साथीहरू नमस्कार, मेरो यस युट्युब च्यानल एनबी थापामा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आज म भोटर लिस्टमा नाम कसरी हेर्न सकिन्छ, फोटोसहितको मतदान परिचय पत्र नाम कहाँ छ भनेर कसरी हेर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। साथीहरू, ब्राउजरमा जानुहोला। ब्राउजरमा गएर तपाईले www.election.gov.np search गर्नुहोला। साथीहरू, मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नेट अलि स्लो छ साथीहरू। उक्त ब्राउजरबाट उक्त पेज खोलिसकेपछि त्यहाँ तपाईले मतदाता शिक्षा भन्ने माथि आइकन भेट्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। मतदाता शिक्षामा मतदाता नामावली भन्ने छ, त्यहाँ पनि क्लिक गरिदिनु होला। अब तपाईले अलिकति इन्फर्मेसन दिनुपर्ने हुन्छ साथीहरू। आफू कुन जिल्लामा आफ्नो मतदान केन्द्र छ त्यहाँको जिल्ला सेलेक्ट गर्नुहोस्। त्यसपछि गाविस, गाउँपालिका अथवा नगरपालिका सेलेक्ट गर्नुहोस्। त्यसपछि वडा नम्बर सेलेक्ट गर्नुहोस् र आफ्नो मतदान केन्द्र सेलेक्ट गर्नुहोस्। अब सबमिट गरिदिनुहोस्। अब साथीहरू अर्को पेज खुल्छ। त्यो पेजमा तपाईले सम्पूर्ण नामावलीहरू भेटाउनुहुन्छ। माथि अ आ इ देखि यहाँसम्म हुन्छ। त्यो नाममा, त्यो अल्फाबेटबाट नाम खोज्न सक्नुहुन्छ। कुनै एउटामा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले माथि एउटा सर्च बक्स भेटाउनुहुन्छ। त्यो सर्च बक्समा गएर आफ्नो नाम टाइप गर्नुहोस्। साथीहरू, म मेरो नाम टाइप गर्दैछु। सर्वप्रथम नेत्र लेख्छु। नेत्र भन्ने धेरै हुन्छन् साथीहरू, त्यो भएको कारणले गर्दा नेत्रले मात्र खोज्न सकेन। अब म बहादुर थापा, नेत्र बहादुर थापा नै लेख्छु साथीहरू, पुरा नाम लेख्छु। पुरा नाम मार्फत अब सर्च हुन्छ साथीहरू। साथीहरू, मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हेर्नुहोस् साथीहरू, नेत्रबहादुर थापा म मात्र छु। त्यहाँ मेरो बुवाको नाम, मम्मीको नाम सबै सेम छ। अब त्यहाँ क्लिक गर्नुहोस् छेउमा विवरणमा। अब तपाईँले एउटा जन्ममिति अथवा नागरिकता प्रमाणपत्र नम्बर दिनुपर्ने हुन्छ। त्यसको आधारमा तपाईँलाई फोटोसहितको मतदान परिचय पत्र देखाउँछ। मैले नागरिकता नम्बर दिएँ। यहाँ एउटा पिक्चर सेलेक्ट गर्नुपर्ने हुन्छ। गैँडा सेलेक्ट गर्नु भनेको छ, मैले गैँडा सेलेक्ट गर्ने। साथीहरू हेर्नुहोस्, यो मेरो मतदाता नामावली हो। यसरी तपाईँले आफ्नो मतदाता नामावली मोबाइलबाटै हेर्न सक्नुहुन्छ। साथीहरू, आजलाई यति नै भन्न चाहन्छु। धन्यवाद।